2076 साल वैशाख 30 गते नेपाल राजपत्रमा उल्लेखित सार्वजनिक खरिद छैटौं संशोधन नियमावली 2075ले नकारात्मक असर हुने खालका प्रावधान राखिएकोमा संघले आपत्ति जनाएको छ। सार्वजनिक खरिद क्षेत्रलाई धराशायी बनाउने गरी आएका प्रावधानहरू तत्काल संशोधन तथा खारेजी गरिनुपर्ने महासंघको भनाइ छ।
77 जिल्लाबाट जिल्ला सङ्घका अध्यक्षज्यू लगायत महासचिवज्यूहरू आउनुभएको छ, 7वटा प्रदेशका अध्यक्षज्यू महासचिवहरू आउनुभएको छ र हामी एसोसिएटहरू यसमा एकताबद्ध छौँ र वस्तुगत सङ्घहरू पनि एकताबद्ध छौँ। यसरी हामी आन्दोलित भएका छौँ। तर भोलि बाध्य भएर हाम्रो आफ्नो हामी पेसा नै गर्न नपाउने स्थिति आयो भने हामीले सकेसम्म यो आम जनमानसलाई असर पार्ने कुनै पनि कार्यक्रम नगर्ने हामीले कोसिस गरेका छौँ। तर अन्तमा केही लागेन भने हामीले निर्माण कार्य ठप्प पनि पार्ने अवस्था आउन सक्छ र हामीले सडक आन्दोलन पनि गर्ने अवस्था आउन सक्छ।
मूल नियमावली नियम ऐन अनुसार कालो सूचीमा परेको व्यक्ति, फर्म, संस्था वा कम्पनीको सञ्चालकले आफ्नो पूर्ण वा आंशिक स्वामित्व कायम रहने गरी खोलेको संस्था वा फर्म वा कम्पनीले बोलपत्र पेश गर्न नसक्ने प्रावधान कानूनी सिद्धान्त विपरीत भएकोमा आपत्ति रहेको भनाइ छ। जुनसुकै अवस्थामा पनि व्यापार व्यवसाय गर्न पाउने व्यक्तिको नैसर्गिक अधिकार कुण्ठित हुने भएकाले प्रजातान्त्रिक सिद्धान्त, प्राकृतिक न्यायको सिद्धान्त र नेपालको संविधान विपरीतको प्रावधान खारेज गरिनुपर्ने भनाइ छ। राज्यले निर्माण व्यवसायीहरूलाई सिध्याउने नियत राखेकाले यसमा विस्तृत छलफल गरिनुपर्ने, कालो सूचीमा राख्ने र भ्रष्टाचारीमा राख्ने कार्य तत्काल समाधान गरिनुपर्ने निर्माण व्यवसायीको भनाइ छ।
चाहिँ नि भ्रष्टाचारका नामबाट सिद्ध्याउने गरी कानुन आइराखेको छ। यो बुँदामा सबभन्दा बढी केन्द्रित भएर छलफल गरौँ र यसको निकास सरकारले दिनेवाला छैन, सरकार सुन्नेवाला छैन। किनभने वर्तमान कार्य समितिको अध्यक्ष हाम्रो रवि सिंहले जितेको आज 8-9 महिनाको यो कार्य समिति भयो। पहिलो दिनबाट सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेट्न खोजिराखेको हो। उहाँले एक्लै भेट्नुभयो अरे, त्यो मलाई लाग्छ त्यो महासङ्घलाई भेट दिएको होइन, त्यो रवि सिंहलाई भेट दिएको। यदि महासङ्घलाई भेट दिएको हुन्थ्यो भने महासङ्घको एउटा प्रतिनिधि मण्डल गएर भेटेको हुन्थ्यो। निर्माण व्यवसायीहरूमाथि यति ठुलो अपमान सरकारले गर्दै आइराखेको छ, यो सह्य छैन।
कार्यक्रममा मोरङ जिल्ला व्यवसायी महासंघका पूर्व उपाध्यक्ष केशव प्रसाद गौतमले सरकारले नेपाल निर्माण व्यवसायी महासंघलाई संकटमा पारेको, सरकारले सम्बोधन नगरेको आरोप लगाउनु भएको छ।
आजको परिस्थिति जटिल छ। हाम्रो निर्माण व्यवसायीहरूमा र नेपाल निर्माण व्यवसायी महासङ्घ नै आज एउटा सङ्कटमा परेको छ। त यहाँ म के भन्न चाहन्छु भने यस्तो सङ्कटमा परेको बेलामा सबभन्दा पहिलो काम हामी आपसमा मिल्नु पर्दछ। यदि हामी आपसमा मिल्यौँ भने हामी जस्तो समस्या पनि समाधान गर्न सक्दछौँ। होइन, हामीमा अझै पनि वाद विवाद, अझै पनि के भनेदेखि मतभेदहरू रह्यो भने हामीले गरेका कदमहरू सफल हुन सक्दैनन्। यो निर्विवाद कुरो हो। त्यसो हुनाले यो कुरो मध्यनजर राखेर हामी मोरङ निर्माण व्यवसायी सङ्घले हामीले एउटा भेला गऱ्यौँ।
नियमावलीका केही प्रावधानले देशको समग्र अर्थतन्त्रलाई नै धराशायी बनाउने भन्दै व्यवसायीहरूको माग बमोजिम नियमावली संशोधन तथा खारेज गर्न उनीहरूले माग गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघको नेतृत्वमा ठेकेदारहरू आन्दोलित भएका हुन्। महासंघले मूल नियमावलीमा राखिएको प्रावधान कालो सूचीमा परेका हकमा कुनै पनि कम्पनी, व्यक्ति वा फर्म आबद्ध दोस्रो फर्म, कम्पनी, व्यक्ति वा फर्म पनि बोलपत्र प्रक्रियामा सहभागी हुनै नसक्ने भन्ने प्रावधान प्राकृतिक न्यायको सिद्धान्त विरुद्ध रहेको जिकिर गरेको छ। यस्तै बिडिङ क्यापासिटीको हकमा सरकारले यसअघिको प्रावधान लागू गर्न नसकेको अवस्थामा औसत 5 वर्षको हाराहारीमा कारोबारको 4 गुणा र त्यसबाट वर्क इन ह्यान्ड घटाएर मात्र हैसियत बाँकी रहेको टेन्डर प्रक्रियामा सहभागी हुन पाउने नत्र नपाउने शर्तले अन्तर्राष्ट्रिय अभ्यासको खिल्ली उडाएको पनि महासंघले बताएको छ। यस्तै नियमावली बमोजिम मूल्याङ्कन प्रक्रिया पूर्ण रूपमा अवैज्ञानिक रहेको भन्दै महासंघले यस्ता प्रावधानले कुनै पनि ठेकेदार उप प्रचलित कानून बमोजिम भ्रष्टाचारको कसुरमा मुद्दा दायर भएमा त्यसको सफाई नपाएसम्म सो प्रक्रियामा संलग्नले एकल वा संयुक्त उपक्रमबाट पेश गरेको प्रस्तावलाई मूल्याङ्कन प्रक्रियाबाटै हटाइने व्यवस्थाले समग्र उद्योगलाई नै धराशायी बनाउने महासंघको ठहर छ। महासंघमा करिब 15,000को संख्यामा निर्माण व्यवसायी आबद्ध छन्। सार्वजनिक खरिद ऐनकै कारण देश विकासमा बाधा परिरहेको भन्दै सरकारले छैटौं पटक ऐन संशोधन गरेको थियो। संशोधित ऐनमा विभिन्न बुँदामा व्यवसायी असन्तुष्ट छन्।